त्यस्तो मान्छेलाई हाने होइन क्या। त्यो कोरोनाको बेला चाहिँ अब सबै मान्छे कोरोनाको बेला चाहिँ मान्छे डराउने क्या, घरतिर लुक्ने क्या। कति धेरै मान्छे बिरामी थियो। My God, मैले त्यतिखेर समाजसेवा गरेको छैन गाइज यार, मैले गरेको छैन मैले यार, के सोचेको?
मलाई त कस्तो भएको छ, कस्तो रिस उठेको छ।
सुई त म हान्छु नि, सुई हान्न इजी छ हौ गाइज। त्यो सबै त्यो हुन्छ नि, लाइक त्यो मेडिसिनको त्यो हुन्छ नि, बट्टामा लेखा हुन्छ कि यति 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 पर्सेन्ट भनेर तानेर हान्ने त हो नि यार।
छिटो जाऊ ल, तिमीलाई हेर्नै मन लागेको छैन आज।
किन, के भयो फेरि?
जाऊ त्यही नर्ससँग।
म तिमीलाई त हान्दिनँ नि त, त्यस्तो गर्दिनँ नि। ए के अरे, त्यही नर्ससँग जाऊ अरे। अय, मैले भनिसकेँ त, हिजो क्यान्सल भइसक्यो क्या। मैले हिजो कामबाट निक्लेर मैले घरमा भनिसकेँ क्या क्यान्सल भनेर।
म सुन्नै वाला छ, म केही सुन्न चाहन्न। अनि लाइभमा आएर भन्नु पर्थ्यो, मनमै राख्नु नि।
मनमा राख्न सकिनँ मैले। त्यो भनेको त्यो खुसीको कुरा होइन, एकदम त्यो मेरो लागि चाहिँ एकदम त्यो ठुलो डेन्जर कुरा थियो। त्यो भने एकदम भयङ्कर त्यो हुन्छ नि, पहाडै परेर आएछ भएर थियो नि। म तिमीलाई आउँछ भनेर तिमीलाई भनौँ भनौँ भनेर तिमी बसेको, तिमी नै आएन। नआएपछि म के गर्नु त? म स्याड भएँ। अनि म स्याड भएपछि मान्छेले मलाई क्वेसन गर्यो, सनिम के भयो आज तिमीलाई, किन तिमी स्याड छौ? अनि भएपछि त्यसपछि कुरा निक्ल्यो हो, बुझेन?
मलाई थाहा छैन केही पनि।
अब थाहा भयो नि त मैले भनेपछि। गाइस ट्याप ट्याप यार।
रिस उठ्ने।
त्यो हो क्या खासमा कुरा।
म त धनाले सुतेछु, नभए त म धनाले सुतेछु। मेरो कानले आफै सुन्नु भए त कस्तो झन् लाइफमै आएर कराउँथ्यो होला हिजै।
सायद कराउँथ्यो होला।
जाऊ भन्दै थियो होला, ब्लक हानिदिन्थ्यो होला हिजै तिम्रो।
गाइस ट्याप ट्याप हेर, के भयो हाम्रो ट्याप ट्याप पुगेन आज।
हिजैबाट ब्लक हानिदिन्थ्यो होला हिजैबाट सुन्यो, मेरो कानले सुन्यो भए त म त
किन हान्थ्यो ब्लक?
रिस उठेर अब जानु नि त्यही नर्ससँग, स्टुडेन्टवाला 23 गुरुङ नि त्यही माथि।
त्यो फ्यामिलीले भनेको कुरा, फ्यामिलीले दिएको अपरेटर हो क्या। मैले भेट्न मनदेखि म जान मनै छैन त मलाई या। मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन। त्यही भएर अहिले म आफ्नो करियर बनिरहेको छु, अहिले म कमाइरहेको छु, मैले धेरै कुराहरू पुरा गर्नु छ, त्यसपछि मात्रै जाने हो क्या। अनि जान्छ थाइल्यान्ड जानु छ, रोहनलाई भेट्नु छ, टक्क स्विमिङ खेल्नु छ रोहनीसँग है।
रिस उठ्ने।
थाइल्यान्डको थाहा छ, थाहा छ क्या त्यो थाइल्यान्डको त्यो निलो समुद्रमा टक्क स्विमिङ हान्छु हेर। रोहन चाहिँ क्यामेराम्यान, म स्विमिङ हान्छु। त्यसपछि फेरि रोहिणी हान्छ, म क्यामेराम्यान। अनि रोहिणी म सँगै हान्छु।
मलाई स्विमिङ गर्ने आउँदैन, कसरी हान्छ?
म तिमीलाई सिकाइदिइहाल्छु नि, तिमी रेडी मात्रै हात मात्रै चलाऊ, तिमी खुट्टा र हात चलाऊ, म आफै सबै गर्छु अरू ढुक्क। म सिकिहाल्छु तिमीलाई सिकाउँछु म।
मेरो मन टुटिसकेछ अब।
तिमीलाई बेलुन बाँधेर हुन्छ कि तिमीलाई जर्किन बाँधेर हुन्छ कि हुन्छ नि, तिमीलाई टायर लाएर हुन्छ कि पोखरीमा हाल्ने हो, हाल्ने हो।
गाइस हेर न, मेरो कपाल कति मङमङ बसाएको आज।
आज ममको स्याम्पू चोरेर लाग्यो कि तिमीले? रमाइलो अरे।
होइन, यो मान्छेले चाहिँ कसरी थाहा भयो मेरो ममको स्याम्पू चोरेर लगाएँ भनेर?
थाहा छ, तिम्रो बारेमा सबै कुरा थाहा पाउँछु मलाई, तिम्रो हरेक कुरा मलाई थाहा छ।
साँच्चीकै पनि मेरो मम्मीको स्याम्पूले नुहाएको मैले आज।
थाहा छ, तिम्रो बारेमा हरेक कुरा थाहा हुन्छ क्या। म साइकोलोजी स्टुडेन्ट हो क्या। तिमीमाथि तिमी त म मन पराएको मान्छे पऱ्यो, तिम्रो बारेमा त थाहा हुन्छ न, इजी हो क्या मलाई।
धेरै नबोला, मन परायो मन परायो भनेर फेरि साँच्चीकै मन पराउँदा त ढिक्लाइ पो हानिराखेका रन्डाहरू। केटाको जात त्यस्तै हो, मलाई थाहा छ। भयो।
को रन्डा? को रन्डा? कसरी रन्डा? कहाँबाट रन्डा? कस्तो रन्डा? के भने?
अहिलेबाट नै मन पराएको मान्छे रे, रिस उठ्ने।
अनि मेरो मनमा तिमी नै छौ नि त नि।
हेर न कति अहिले अहिले यस्तो भन्नुहुन्छ, पछि पछि गएर मलाई थाहा भइसक्यो।
चिरेर देखाइदिउँ, चिरेर देखाइदिउँ, चिरेर देखाइदिउँ मेरो छातीमा रोनी छ भनेर।
होइन, मैले नै आएर चिन्छु, चिर्छु नि, बन्चरो लिएर आउँछु बरु।
तिमीले चिर्नु परेन। तिमीले त म टी सर्ट खोल्छु, टी सर्ट खोलेपछि तिमीले कान लिएर यसरी थाप्यो भने ठुकठुक ठुकठुक गर्दा तिम्रो नाम रोहनी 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 भन्छ भित्रबाट।
अब हेर न, ड्रामा सुरु भयो, एक्टिङ। यो मान्छेलाई त के भन्छ अरे, पुरस्कार के भन्छ अरे त्यसलाई? पुरस्कार के भन्छ अरे त्यसलाई? प्राइज।
प्राइज या पुरस्कार, पुरस्कार।
दिनुपर्छ तिमीलाई चाहिँ त्यो।
अब त्यो तिमीले त आएर
अवार्ड दिनुपर्छ, अवार्ड तिमीलाई त, नेपालको अवार्ड।
ल ल, मलाई देऊ न ल। तिमीले त अब आएर सुन्नु पऱ्यो नि।
को देऊमा।
गाइस, ट्याप ट्याप, आज 50K पुग्नु पऱ्यो, ट्याप ट्याप।
कोही पहिला केटा तिन चारजनाले पनि यस्तै गरेर मलाई छोडेर गए, यो मान्छेले पनि यस्तै गरेर छोडेर जान्छ।
के भन्छ, के भन्छ अरू केटाहरूसँग कम्पेयर नगर सनिम लिम्बूलाई। सनिम लिम्बू हो नि फेरि, नाम होइन ब्रान्ड हो नि फेरि।
गाइस, सम्म के याद गरिराख्न, अहिले यस्तो भन्नु छ, पछि गएर त म त तिमीलाई साथी मात्रै मानेको थिएँ भनेको त मैले त त्यो बेला त सनिमलाई फोनबाट नै लुसाल्छु।
गाइस यहाँ हेर न गाइस, मलाई थाहा छ, मैले रोनीको लागि भनेर त्यहाँनिर बिहेको कुरा चलिरहेको छ, कपाल काटेर यहाँ चट्ट जेन्टलम्यान भएर बसेर त मैले क्यान्सल एउटा बियर खाएर क्यान्सल हान्दिएँ भनेपछि सोच न, लाइक फ्यामिलीको डिसिसनलाई मैले क्यान्सल गरेँ।
मेरो कपाल पनि अलिकति कर्ली बनाउँछु, मैले कपाल कर्ली बनाउँछु अलिकति।
अनि हाम्रो भावना सिस्टरले लाइभ हेर्दै हुनुहुन्छ भने इन्स्टाग्राममा मलाई ब्याक गर्नु होला, तिम्रो दिदीलाई भनिदियो है।
Thank you Puja the, thank you so much. Bhavana दिदी अघि नै आउनुभएको थियो, जानुभयो होला, म फेरि त्यो गर्छु।
उज्जवल भाइ के गर्दैछ यार, कमेन्टहरू के गर्दैछ त, म्युट गरिदियो के गर्यो? म नेगेटिभ कमेन्ट आइरहेछ होला आज।
रिस उठ्ने फेरि पछि आएर त।
के पछि आएर के?
के
म जा सिरियसली गएँ होइन, कति राम्रो रोनी, रोनी त सधैँ राम्रो हो नि। भिसी औ 10-15 सेकेन्ड डेमो फ्री अरे। म औ बहिनी औ, म डेमो दिन्छु तिमीलाई, म दिन्छु डेमो। शर्मिला औ, म तिमीलाई दिन्छु डेमो।
कति कमेन्ट पढ्नुभएको, म्युट गरिदिनु नि, रिस उठ्ने।
होइन, यहाँ कमेन्टमा रेस्पोन्स दिनु पऱ्यो नि त, रेस्पेक्ट गर्नु पऱ्यो नि।
कमेन्ट पढेर त जान मन लाग्यो होला यो मान्छेलाई। कति उयो गर्नु म, मैले कमेन्ट नै पढेको छैन यहाँ।
होइन। ल आ गर।
खान्न अब त्यही भिसी कलिनी शर्मिला कि शर्मिला खिलाइनु न, मलाई किन खिलाउनु पर्यो? होइन होइन होइन, नै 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 नै, कोरी त्यो होइन होइन, त्यो के भन्छ नि, त्यो 23 वाला त्यो गुरुङलाई गएर खिलाउन, मलाई किन खिलाउनु पर्यो?
खानै मन लागेन यार, फर्स्ट टाइम होला शनिबार मुखमा लागेको खाना भुइँमा राखेको। ठिक छ, ठिक छ।
पुरै चिटिक्कै फोटो पनि देखाउनु पर्यो रे हिजो, देखाउनु न हामीलाई पनि फोटो हेर्नु पर्यो।
के हो यार, कसले यति धेरै हुन्छ नि एकचोटि सबै मेरो सबै कुरा सबै यति धेरै कसले पुरै कसले सेयर गर्छ क्या? रोशनी नै हो नि पक्कै पनि। आम्मामा, रोशनी त खतरा ट्यालेन्ट रहेछ गाइस है।
रेकर्ड गरे भए त हेरिन्छ त।
2 our live बसेको है, सबै कुरा मैले के के बोलेँ सबै कुरा सेयर गरेर रोनीलाई पुऱ्याइसक्यो यार रोशनी। ठिक छ, रोशनी राम्रो छ। रोशनीलाई पनि एउटा सरप्राइज छ यार मेरो तर्फबाट, कुनै दिन दिन्छु म।
रिस उठ्ने फेरि रोशनीलाई चाहिँ के दिन आँटेको अब?
रोशनीलाई पनि सरप्राइज छ एउटा मेरो तर्फबाट, सानो सरप्राइज, ठुलो होइन सानो छ, तर सानै भए पनि तिम्रो साथीलाई खुसी भएर राख्नु अरे भनिदिनु ल। त्यही भावना दिदीसँगै, म भावना दिदीसँगै पठाइदिन्छु तिम्रो सामानसँगै, अनि उसलाई पनि सेयर गर्नु, अनि सनिमले पठाइदिनु भएको भनिदिनु ल उसलाई। अनि त्यो चाहिँ ठुलो त छैन, सानो छ, तर सानो भए पनि माया धेरै छ भनिदिनु है तिम्रो साथीलाई।
मलाई चाहिँ बरु के अरे, मलाई चाहिँ त्यो रोशनीसँग नम्बर देऊ न भनेर रोहानीलाई सरप्राइज भन्नु छैन, उसलाई चाहिँ सरप्राइज, मलाई चाहिँ थाहा भई थाहा भई दिने।
ए आम्मा हो, तिमी नेपाल, ए कस्तो कुरा गर्छ। अनि सुरुमा सामान तिम्रो लोकेसन त कसलाई पठाइदिने मैले? तिम्रो छ नि सबै कुरा त कस्तो अब लाइक तिम्रो भावना दिदीसँग पहिल्यै कनेक्सन भएको भए।
अब रोशनीपट्टि लाग्नुभयो, थाहा भयो अब।
ओ my God यार, तिम्रो साथी भनेर यार बिचारीलाई खुसी हुन्छ भने मैले पठाइदिएको हो कि यार, कस्तो हो त। ओह होइन, जुनै कुरा पनि तिमीले नेगेटिभ वेले लिन्छ मलाई यार। ओ
हिजो पनि रातभरि केटी माग्न जाने भनेका थियौ, दिउँसो पनि केटी माग्न जाने, जाऊ न।
उसलाई पछि हर्ट हुन्छ अरे। के कुरामा, खासमा के कुरामा सुजु? हाम्रो सुजुलाई रिप्लाई दिनु पर्यो गाइस, कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ माथि?
नो Problem, no problem.
सुजुलाई रिप्लाई दिनु गाइस, मैले केही बोल्नु, मैले एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन मलाई, किन सुजुलाई रिप्लाई दिनु सबैजना गाइस है। यस्तो तिम्रो साथीले, तिमीले मजाक नगर न, कस्तो सिरियस भएको तिमी? तिम्रो त तिम्रो साथी मेरो साथी भनेर मैले तिमीलाई आयो त। तर रोशनी नभन्नु ल, बुझ्यो रोनी, नभन है यो कुरा, टपिक क्लोज गाइस। कुन कन्ट्रीमा अरे? म अहिले दार्जिलिङमा छु।
भयो भयो, म जान्छु अब, म बस्न सक्दिनँ यहाँ।
ए आम्मा हो, तिम्रो साथी कहाँ म अब रोशनीमाथि म नजर आएको छ त मेरो। हेर हेर गाइस, देख्यौ आज रोहनले उसको साथी पनि देखाउन थालिसक्यो मलाई रोशनीप्रति। रोशनीलाई सानो गिफ्ट पठाइदिन्छु भनेको। ओ my God, के हो आहा, रोनी?
के होइन।
के भयो तिमीलाई? हेर पुरै आम्मो कसम नि। के भयो?
के भएको छैन।
बिचरा अरे। तिमीलाई त म मुभी खेलाउँछु, म पछि एउटा मुभी बनाउँछु, मुभी बनाएपछि म तिमीलाई देखाउँछु यार मुभीमा। ओके, साह्रो मन दुखाएको छ रोनीको अरे। अघि भइसक्यो, क्यान्सल भइसक्यो त।